निकिता पौडेल, रबि लामिछाने लगायत उहाँका मिडिया यत्तिकै आए, यी आए, यी तपाईँहरू बसेकै ठाउँमा रवि यता खै के के भनेर मुर्दाबाद भन्दो रहेछु अरे म, चुप लाग्नु चुप लाग्नु भन्दा रहेछन्। यी मेरै घरमा बसेर मेरै बाथरुम युज गरेर मेरै घरमा उहाँहरू सुतेको बसेको खाना खाएकै देखेँ मैले 14-15 दिन अगाडि। यस्ता मान्छेका कुरा मलाई नगर्नु होला। जनतालाई उल्लु बनाएर दुईपल्ट भोट हालेको, त्यो पनि बटुवालाई भोट दिने जिताउने पनि कस्ता हुन्।
ए रबि लामिछाने बटुवा हुन्?
बाटोमा आएको बटुवालाई चितवनमा जन्म हो, जन्मेको ठाउँबाट उठाउनु न, उठ्ने भए अब सक्यो, कहिले उठ्न पाउँदैनन्, जुरुक्क पनि हुँदैन, तल पनि हुँदैन।
त्यसो त यसभन्दा अगाडि प्रचण्ड पनि त वहीँ गएर जित्नु भएको थियो त।
अब यिनी बिरामी, यिनलाई समस्या छ होइन, अब यिनको अनुहारले जनाउँछ होइन।
रवि प्रचण्ड चाहिँ बटुवा हो कि होइन? पूर्व गृहमन्त्रीलाई कानुन थाहा थिएन?
एकछिन, गृहमन्त्रीलाई कानुन थाहा थिएन। अर्को कुरा के खानु पक्राउ पुर्जीको कुरो, कार्तिकमै पक्राउ पुर्जी भएको होइन, अनि ऊ अनुसन्धानको घेरामा होइन, पूर्वपक्षमा जेल हाल्ने कि ऊ दोषी पक्नु न एकछिन, त्यहाँ त उसले लेख भनेपछि लेख्नु पर्यो, लेख्नै पर्ने थिएन कानुन अनुसार।
होइन, पक्राउ पुर्जीको आवश्यक नभए किन प्रहरीले उसकै सामु लेख्यो त? त्यो पनि त प्रश्न होला नि।
कानुनका दुई तिनजना वकिलसँग पनि बोलेँ कि म के को हावा कुरा माताजी, तपाईँ पनि यति बुझ्नुहुन्न भने। अब हेर्नु है, कार्तिक
होइन, अनि अन्तिम इच्छा भन्ने प्रश्न कति बेला सोधिन्छ? तपाईँले त कानुनविदहरूसँग पनि कुरा गर्नुभएको रहेछ, ठिक छ। अन्तिम इच्छा कति बेला कस्तो व्यक्तिलाई सोधिन्छ?
अन्तिम इच्छा के हो? अन्तिम आजलाई अन्तिम, सधैँलाई अन्तिम भनेको छ र यो देशमा फाँसी हुने सिस्टम छ, यो देशमा फाँसी हुने सिस्टम छ।
होइन, जति बेला पक्राउ पुर्जी, जति बेला सिभिल प्रहरीले भित्र छिरेर रबि लामिछानेलाई तपाईँको अन्तिम इच्छा भन्नुभयो नि त,
हावा कुरा बढाउने स्ट्यान्डबाजी हो यो। आफै गिरफ्तार गर्छु भनेर फेसबुकमा लेख्नु, पुलिस घरभित्र पसेपछि स्ट्याटस लेख्नु, आफै गिरफ्तार गर्छु भन्नु, इमोसनल ब्ल्याकमेलिङ। यस्ता कुराको पछि नलाग्नुहोस् तपाईँहरू।
तपाईँले भनेको चाहिँ हामीले पत्याइहाल्नु पर्ने।
होइन, एकछिन राजा भेट्यो भन्ने प्रमाण छ त, अनि राजालाई तिराउने त्यो बालेन्द्र भन्ने गए दिन अब राजालाई चलाउँछ जो कोही भन्ने सकियो।
राहु केतु सबै थाहा हुने मान्छेले राहु केतु भइरहेको बेला किन आन्दोलन गर्नुभयो? दुईजना किन ज्यान लिनुभयो तपाईँहरूले?
एकछिन, मैले आन्दोलन हो, मैले आन्दोलन गरे हो, तपाईँको बाउले देखायो?
होइन, राजावादीले गरेको हो नि।
एकछिन है, तपाईँको बाउले देखायो? मलाई यस्तो क्वेसन सोध्ने, तपाईँको बाउ आमाले देखाएको हो यो? सानो कुरामा रिसाइहाल्ने, झनक्क रिसाउने। अस्ति मात्रै त्यो अब हिजो अस्तिको दिन त्यो प्रहरी त्यहाँ पक्राउ गर्न पुग्दाखेरि त्यो प्रहरीसँग झर्किएको एउटा 50-52 वर्ष पुगिसकेको मान्छे त्यसरी रिसाउनु पर्ने, पूर्व गृहमन्त्री बनिसकेको मान्छे बनाइसकेका छन् जनताले, त्यस्तो आक्रोश पोख्न पर्ने। खै त अगाडि ती के भन्छ कृष्णबहादुर महराले कहिले रिसाएको सुनिएन, कहिले ती टोपबहादुर रायमाझी रिसाएको देखिएन।
माताजी, यस्तो नि त हो नि त, खाना खाएर सुत्ने बेला, खाना खाएर सुत्ने बेला ओछ्यानमा पल्टिने बेला प्रहरी आफ्नो घरमा छिर्छ भने जो पनि रिसाउँछ, तपाईँ रिसाउनुहुन्छ।
एकछिन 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 पक्नु न, तपाईँहरू त्यो रविको चम्चे नभन्नु होला। मैले अझै भन्दैछु, रविको चम्चा भनेको जहाँ पनि मिल्ने र रबि लामिछानेको मुखुन्डो फरक छ है। मैले तपाईँकै मिडियामा बोलेको थिएँ, 3 वर्ष भयो होला है, लगभग 2 3 2.5 कति भयो, मुखुन्डो फरक छ, एउटा अर्कै यता अर्कै, देखाउने दाँत छुट्टै, फलानु चपाउने भिन्दै भने जस्तै हो। अनि जनसमाजसेवा गरे जस्तो पनि गर्यो। ल हेर्नु है, जनताको पैसा आएको छ समाजसेवाका नाममा, आफ्नो गोजीबाट 1 रुपियाँ गएको छैन, ऊ समाजसेवी बन्यो। ए भाइ, वीरेन्द्र जैरूलाई सोधौँ न तलब कति हुन्छ भनेर पनि मिल्छ।
राजाको चम्चे भएर चाहिँ तपाईँले चाहिँ के गर्नुभयो त?
पक्नु एकछिन पक्नु, राजाको चम्चेको राजाको के खाएको देख्नुभयो?
हेर्नु त, दुईजना मऱ्यो, कसले दियो क्षतिपूर्ति? अनि राजा आउँछ भनेर तपाईँहरू भविष्य अगाडि गर्नु।
1 रुपियाँ खाएको छु। आउनुहुन्छ राजा त, समयले अब फर्काउँदै हुनुहुन्छ, विश्व हलचलमा छ। अस्ति राहु र शनिको युति अस्तिको शनिबारबाट सुरु भएको छ, हेर्दै जानु न कहाँ कहाँ के के हुँदो रहेछ, अमेरिका, कोरिया।
स्वागत छ देशका चर्चित विशिष्ट व्यक्तिको भविष्यवाणी गरेर अझ धेरै चर्चा र आफैमा लामो समयदेखि लामो अध्ययनले आफैमा चर्चित रहनुभएको माता सबिता आचार्यकोमा आइपुगेका छौँ। सम्पूर्ण मिडियामा स्वागत छ माताजी।
धन्यवाद सम्पूर्ण मिडियालाई र तपाईँहरूलाई, क्यामेराम्यान सम्पूर्णलाई र हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई पनि।
तपाईँसँग भेट हुँदा मेरो विशेष गरी रबि लामिछानेसँग अझ धेरै प्रश्न आउने गर्दछ। तसर्थ यति बेला रबि लामिछाने पूर्ण हिरासत जाने तयारी अर्थात् हिरासतमा गइसकेको छ। अदालतले जुन खालको निर्णय गर्यो जनता मान्न तयार छैन। यो अदालतबाट आउने फैसला र तपाईँले हिजो गर्नुभएको भविष्यवाणी ठ्याक्कै मिलिरहेको छ, कारण के भनिदिनुहोस्?
अब यो कारण त के भन्नु, भविष्यवाणी नै यही हुन् क्या, अरूले नभन्दै अनौठा कुरा बाणी गर्नु, नहुँदै अगाडि नै भनिदिनु, यी नै हुन् भविष्यवाणी भनेका कुराहरू, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि मैले त पार्टी खोल्दै गर्दा रबि लामिछानेलाई मिडियाभन्दा बढी राजनीति खोल्नु भनेको, राजनीतिमा लाग्नु भनेको उहाँ सकिनु हो है, उहाँले गलत बाटोमा लाग्दै हुनुहुन्छ भनेर बोलेकै हुँ म। असारको कति गते, 2079 सालको असार कति गते खोल्नु भयो हो उहाँले, 17 18 21 कति गते हो, म अलिक कन्फ्युज हुँ है। र उहाँको कुरा मिडियामा ठिकै थियो, ठिकै लाग्थ्यो मलाई पनि, एक दुईवटा दुई तिनवटा दुई चारवटा एपिसोड त राम्रै लाग्यो। त्यसपछि उहाँलाई मैले सपोर्ट पनि गरेँ, रवि हाइहाइकै जस्तो कुरा भनौँ रवि जस्तै पत्रकार अरू पनि आए अझै राम्रो पो हुने थियो भन्ने कुरा पनि भए। एकैचोटि मान्छेले मान्छेलाई चिन्दैन। जब एक दिन मेरो एकजना साथी सबिता विमली भन्ने हुनुहुन्छ, उहाँको नाम लिनु त हुँदैन थियो होला, लिइहालियो। उहाँको चाहिँ भिनाजु मलेसियामा हराउनु भएको थियो। अनि हराएको हुनाले हामी खोजी गराई हुन्छ, रवि लामिछानेबाट प्राप्त हुन्छ, मान्छे खोजी लगत्तै निस्केका छन्, बाहिर आउँछन्, भेटिन्छन् भनेर भनेको सुनियो। त्यसपछि गइयो त्यहाँ त उहाँले त होइन, उहाँसँग रिलेटेड केही व्यक्तिले 5-6 लाखको कुरा गर्यो। 5-6 लाख 5 रुपियाँ 500 रुपियाँ खर्च गरेर जुन आउन नसक्ने परिवारहरूले त त्यो त तिर्न सक्दैन थियो। त्यसपछि मैले उहाँलाई 2073 सालको कुरा हो त्यो, म युरोप गएको थिएँ, युरोपबाट आएपछि मैले भेट्न गएँ। उहाँलाई भेटेर तपाईँलाई संसारले चिन्छ, संसार ख्यातिप्राप्त पनि बन्नुहुन्छ भन्ने मैले उहाँलाई नि। अनि उहाँ हो भन्नुभयो। राजा आउने कुरा पनि उहाँलाई मैले त्यहीँ भविष्यवाणी गरेँ। खोइ त्यो चाहिँ त्यति बिलिभ त छैन हो र भन्नुभयो। रवि लामिछानेको कुरा गर्दैछु है। त्यसमा सुशील अर्याल अनि ती एकजना के बोहरा हुनुहुन्छ। अहिले सुशील अर्याल त गोर्खाको पत्रकार पनि हो, राम्रो मान्छे हुनुहुन्छ, उहाँ सुन्ने प्रत्यक्ष हुनुहुन्छ। अनि यो अलौकिक शक्तिमा बडा विश्वास पनि लाग्छ भन्नुभयो रवि लामिछानेले। तपाईँले संसार जित्नुहुन्छ, संसारको मन पनि जित्नुहुन्छ भन्यो। त्यसको 2-4 महिनामै उहाँ निकै नै चर्चित पनि बन्नुभएको थियो। त्यस पछाडि उहाँ त अब हाई हाई नै थियो। अनि त्यस्तै भयो हजुर। त्यसपछि 74 सालतिर हो या त्यस्तै, म अलिक कन्फ्युज भएँ। यो ललितपुरमा चाहिँ एउटा भूत घर भनेर इँटा चाहिँ यहाँ बसो, म त छक्क परेँ, ओहो भन्नुभयो लामिछाने रविले। अब विदेशतिर आफ्नो थरलाई बढी प्राथमिकता दिन्छ, त्यसैले मैले पनि भने आचार्य सबिता भन्दो रहेछ क्या। विदेश जाँदा पहिलोचोटि मैले त्यो ख्याल गरेँ, मेरो नाम त सबिता हो भन्नुपर्ने, किन भने रहेछ भनेको त। र मैले पनि अहिले आफ्नो थर ठुलो, जात ठुलो, कास्ट ठुलो, त्यसैले र लामिछाने रवि भने मैले, अन्यथा नहोस्। उहाँले चाहिँ यहाँ इँटै देखाउनु भयो साँच्चै। अनि यो फेक हो के हो त भनेर क्यानरा नेपाल भन्ने एउटा मात्रै युट्युब थियो त्यतिखेर, अरू कुनै थिएन, मलाई थाहा छैन है। त्यसपछि सन्तोष निरौला भन्ने पत्रकार अहिले अर्कै चलाउनुहुन्छ, उहाँले राजनीतिक चलाउनुहुन्छ। उहाँले मलाई ए माताजी भूतघर भन्छन्, रवि लामिछानेले पनि निकै मिडियामा ल्याए, निकै चर्चित भएको छ, यो के हो ल जाउँ है त त्यहाँ भन्नुभयो। टिकाथलीको कुरो के 73कै हो कि क्या हो त्यो, 73 74। अनि टिकाथली भूतघर भनेर हेर्नुहोस् न, त्यहीँ थाहा भइहाल्छ नि। त्यसपछि म गएँ, हेर्नुहोस् यहाँबाट ट्याक्सी खर्च गरेर म बुढा नीलकण्ठ बस्थेँ त्यतिखेर। अनि त्यहाँबाट गएँ, गइसकेपछि मान्छे पुरा सबिता माता भनी सबले मलाई हेर्न निकै इच्छुक पनि भए, किनभने एउटा माताजी भविष्यवाणी गर्ने वर्षौँदेखि हेरिरहेको मान्छे पहिलोचोटि देख्दा ती विद्यार्थी त्यहाँका बुढापाकाहरू सबै हाइहाइ नै गरे। म त बिचमा होल न मोलको भएँ। हेर्नुहोस् है, ज्यान जोगाउन गाह्रो पो भयो, डर पनि लाग्यो मलाई, कतै केही गर्न त आँटे होइन नि भने जस्तो लाग्यो। एक मनले सम्झेँ माओवादी अथवा कुनै क्रान्तिकारी केही छैन, किन गर्नु भने म आफै सिधै गएँ, किन डराउँथेँ र। त्यसपछि त्यो घर हेरौँ न, बाहिर बोलेर हुँदैन भने माथि चढेँ। माथि चढेर हेरेपछि ती घरबेटीलाई भेटेँ, भूतसुत केही पनि होइन, यो सब नाटक हो भने। त्यसपछि त त्यहाँ त पाखुरा सुर्किन सुरु गरेँ। हेर्नुहोस्, त्यसपछि तल आएर भूतसुत केही होइन, यो सब नाटकै हो, नौटङ्की नै हो भनेर आएँ। मिडिया कुन कुन मिडियाले मलाई पछि पछि खेद्दै गए। त्यसपछि रवि लामिछानेले भनेको कुरा तैँले भूत होइन भन्छेस् भन्दै ढुङ्गा उचाले। पुलिसले मलाई के भन्छ त्यो स्कटिङ टाइपकै के भन्छ त्यसलाई, एकदम मलाई समाते यताउता गर्दै लग्यो र ट्याक्सीमा हालेपछि म ज्यान जोगाएर आएँ। आइसकेपछि 4:30 बजिसकेको थियो। रवि लामिछानेलाई फोन गरेँ, हेर्नुहोस् दाई, दाई नै भन्थे त्यतिखेर, पछि ज्वाइँ हुनुभएको हो नि त, ज्वाइँ भनेर त वास्तवमा एकचोटि दुईचोटि फोनमा बोल्यौँ होला। अनि दाई यो भूत केही होइन रहेछ भन्न साथ उहाँले फोन काट्नुभयो मलाई। अनि मैले फेरि पछि फोन सम्पर्क गरेँ, मैले सोमबार त्यो भने उहाँले बिहिबार बजाइदिनु भयो, उहाँले बिहिबार कार्यक्रम आउँथ्यो क्या र, बिहिबार बजाइदिनु भयो। अनि मैले भने तपाईँलाई फसाउने षड्यन्त्र हो नि यो त, विचार गर्नु होला है भने। तर लामिछाने रविलाई फसाउने षड्यन्त्र त्यहाँ पनि रचेको रहेछ कि क्या हो। र पनि रवि लामिछाने जस्तो पत्रकारले त्यस्ता हुइया मचाउने, त्यस्ता फेक कुरा, त्यस्ता जादु तुनामुनाका कुरामा बिलिभ गरेको देखेर म चकित भएँ। यता हेर्नुहोस् है, I contact गरौँ है पत्रकारजी। र म चकित भइसकेपछि आँखा देखिएनन् नि तपाईँका। अनि त्यसपछि म अचम्ममा परेँ, लु रविबाट विश्वास छैन, अरू रविहरू पनि जन्मिएलान् भन्ने हिसाबले मैले यी रवि लामिछानेलाई मतलब बात मतलब गर्न छोडेँ, उनका कार्यक्रम हेर्न बन्द गरेँ। हुन त मैले हेरेर ए रविभन्दा अगाडि त चर्चामा त सबिता आचार्य थियो नि त, मेरो पनि त भ्यालु छ नि त, एउटा देशमा मेरो भ्यालु छैन र विश्वमा छ। म पखौँ है, अनि त्यसपछि मलाई बोल्न दिन्न एकछिन, मलाई सोध्न आउनुभएको होइन पैसा।
भनेपछि तपाईँले होइन त्यसै भूत घर देखिसकेपछि भूत घरको बारे तपाईँले व्याख्या गरिसकेपछि सम्बन्ध बिग्रियो अनि भविष्यवाणी गर्न लाग्नुभयो तपाईँ,
अनि त्यस कारणले त्यसपछि सुन्नु न, अनि होइन भनेपछि पख्नु न, भविष्यवाणी गर्न किन लाग्नु, पहिल्यैदेखि छु त म 30 वर्ष, उनको त पहिल्यैदेखि गर्दै थिएँ, रवि यस्तो उस्तो भन्दै पनि थिएँ।
होइन? उहाँको चाहिँ भविष्यवाणी।
त्यसपछि मैले त्यसो भनेपछि रवि रिसाए क्या, सानो कुरामा रिसाइहाल्ने, झनक्क रिसाउने। अस्ति मात्रै त्यो अब हिजो अस्तिको दिन त्यो प्रहरी त्यहाँ पक्राउ गर्न पुग्दाखेरि त्यो प्रहरीसँग झर्किएको एउटा 50-52 वर्ष पुगिसकेको मान्छे त्यसरी रिसाउनु पर्ने, पूर्व गृहमन्त्री बनिसकेको मान्छे बनाइसकेका छन् जनताले, त्यस्तो आक्रोश पोख्न पर्ने। खै त अगाडि ती के भन्छ कृष्णबहादुर महराले कहिले रिसाएको सुनिएन, कहिले ती टोपबहादुर रायमाझी रिसाएको देखिएन।
माताजी यस्तो नि त हो नि त, खाना खाएर सुत्ने बेला, खाना खाएर सुत्ने बेला ओछ्यानमा पल्टिने बेला प्रहरी आफ्नो घरमा छिर्छ भने जो पनि रिसाउँछ, तपाईँ रिसाउनुहुन्छ?
एकछिन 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 पख्नु न, तपाईँहरू त्यो रविको चम्चे नभन्नु होला, मैले अझै भन्दैछु, रविको चम्चा भनेको जहाँ पनि मिल्ने, सानो बटुकामा पनि चम्चा मिल्छ, गिलासमा पनि मिल्छ, थालामा पनि मिल्छ, सानो कोप्चेरो टपरामा पनि मिल्छ, दुनामा पनि मिल्छ।
होइन, तपाईँ राजाको चम्चे भएर चाहिँ तपाईँले चाहिँ के गर्नुभयो त?
पख्नु एकछिन पख्नु, राजाको चम्चेको राजाको के खाएको देख्नुभयो?
हेर्नु त, दुईजना मऱ्यो, कसले दियो क्षतिपूर्ति? अनि राजा आउँछ भनेर तपाईँहरू भविष्यवाणी गर्नु।
1 रुपियाँ खाएको छु। आउनुहुन्छ राजा त, समयले अब फर्काउँदै हुनुहुन्छ, विश्व हलचलमा छ। अस्ति राहु र शनिको युति अस्तिको शनिबारबाट सुरु भएको छ, हेर्दै जानु न कहाँ कहाँ के के हुँदो रहेछ। अमेरिका, कोरिया, उयो जापान, उयो चाहिँ के भन्छ हाम्रो चिन, भारत, नेपाल।
तपाईँहरू एउटा प्रश्न, एउटा माताजी एउटा प्रश्न, एउटा होइन, एउटा प्रश्न तपाईँलाई मेरो होइन, तपाईँहरूले यतिको भविष्यवाणी गर्नुहुन्छ, राहु केतु सबै थाहा हुने मान्छेले राहु केतु भइरहेको बेला किन आन्दोलन गर्नुभयो?
अब पख्नु है एकछिन, एकछिन है, रविको चम्चे नभन्नु है, एकछिन है, एकछिन पख्नु। ए मलाई बोल्न दिन्न, मलाई बोल्न दिन्न त। त्यसपछि त्यो रविले एकछिन पख्नु,
दुईजना किन ज्यान लिनुभयो तपाईँहरूले?
एकछिन, मैले आन्दोलन हो, मैले आन्दोलन गरे हो, तपाईँको बाउले देखायो?
होइन, राजावादीले गरेको हो नि,
एकछिन है, तपाईँको बाउले देखायो मलाई यस्तो क्वेसन सोध्ने? तपाईँको बाउ आमाले देखाएको हो यो? मैले आन्दोलन गरे हो? तपाईँको दुर्गालाई सोध्नुहोस् न, को आन्दोलनकर्ता, कसले आन्दोलन गर्यो? मैले आन्दोलन गरेँ, म आन्दोलनकारी हो।
होइन, राजावादीले गरेका हुन् नि,
म एकछिन है, राजाले आन्दोलन गर्न लागेको हो? यस्ता नचाहिने कुरा, नौटङ्की कुरा मसँग नगर्नु नि, फेरि आइन्दा इन्टरभ्यू दिन्न है म तपाईँलाई। अर्को कुरा फेरि मसँग राम्रो बोल्नुहोस्, सभ्य बोल्नुहोस्, आन्दोलनकारी, म आन्दोलनकारी हो, म मुर्दाबाद भन्ने मान्छे हो।
होइन, धर्मगुरुहरू त जानुभएको थियो,
म एकछिन पक्नु, धर्मगुरुलाई सोध्नुहोस् न को हो धर्मगुरु। अर्को कुरा ढुङ्गा हान्नेलाई सोध्नुहोस्।
ढुङ्गै हान्नुभयो धर्मगुरुले।
अर्को कुरा, म यो देशको केपी ओलीको पनि माता हो, शेरबहादुरको पनि हो, राजा ज्ञानेन्द्रको पनि हो, अर्को चोरको पनि हो, डाकाको पनि हो, सबैको हो, म लडाकुको पनि हो। अनि मलाई आन्दोलनकारी बताइदिने? मैले कहाँ गएँ म आन्दोलन गर्न? अस्ति 25 गते राजाको स्वागतमा नमस्कार गर्न गएको हो म, त्यति हो, मलाई अरू फरक छैन। मैले राजा भेट्न त पाइनँ त्यहाँ, म भेट्न चाहने यत्रो कमर भएको मान्छे के फरक छ र? अनि मलाई त्यो आन्दोलनकारी चाहिँ नबनाउनु होला। अर्को कुरा, म दुर्गाको चम्चा पनि होइन। फेरि 79 सालमा मैले एउटा भविष्यवाणी गरिदिएको हुँ, जम्मा एकचोटि भेटेर भविष्यवाणी गरेँ, अर्कोचोटि भेट्दा अचम्मै लाग्यो, तिनचोटि भेट्दा मैले कनेक्सन नै गर्न छोडेँ। मलाई यी कुरा नगर्नुहोस् है, मलाई मतलब नगर्नुहोस्, यो दुर्गा अर्को फर्कोको बारेमा मलाई नसोध्नु। र म रविको कुरा गर्दैछु, यहाँ गर्नुपर्ने मान्छे त होइन, जरुरी नै होइन, र पनि तपाईँले मलाई प्रश्न सोध्नुभयो। त्यसपछि त्यो रविको एउटा फेरि अर्को काण्ड मचियो, टेलिभिजनमै कार्यक्रम आयो, ओइ त यहाँ बसेको किन, त टिचर होइनस्, फलाना फलाना साला भनेर के पो भन्यो।
हजुर,
त्यो बिचरा अब गर्लफ्रेन्ड र बोयफ्रेन्ड गएका रहेछन् होटलमा, होइन? आफ्नो अनुहार नहेर्ने, अर्कालाई अर्काको चरित्रको कुरा गर्दै हिँड्ने। मलाई त्यो बडो अचम्म। उनका परिवार मसँग रोइ कराई गरेर ती छोरी, दुईटा छोरी र आमा स्क्रिनसट फोटो मसँग अझै छ, यहाँ म देखाउँदिनँ। ती उमेर पुगेका मान्छे आफ्नो इज्जत छ, त्यो रोको धरधरी रोको मैले बिर्सेको थिइनँ। उसले आफ्नो युट्युबमा अर्काको बदनाम गर्यो, साला के के भन्यो के के भन्यो थाहा छैन, रिस उठेको झ्वाकमा भन्छ नि। अहिले मलाई आन्दोलनकारी भन्नुभयो नि त, त्यो ढुङ्गा हान्ने सबिता आचार्य जस्तो लाग्यो। त्यो आन्दोलन गुरु माता पिताहरू आन्दोलनमा जान्छन्, अन्तिम अस्त्र भयो, सबै हताहतै भए, मर्ने लाग्यो भने जाउँला जय जयकार गर्दै फुल ढुङ्गो बोकेर। तर म ढुङ्गो बोकेर, ए ढुङ्गो एउटा गुन्यौँ के अरे त साया उचाल्दै ढुङ्गा हान्दै गरे पनि देखियो यहाँ। गुरु माता पिताले त घरमा बस्ने हो, यी यसरी बाढी गर्ने हो भनिदिने हो, देखाएको कुरा जानकारी दिने हो। त्यही तपाईँकै त्यो आन्दोलनकारी गर्ने त्यो ढुङ्गा हान्ने गुरुले नै भन्थ्यो त रबि लामिछाने प्रधानमन्त्री हुन्छ भनेर खोइ। र अर्को कुरा, अब रविका यी यस्ता कुरा त छँदैछन्। अनि सुन्नु है, आफ्नै पत्रकार मर्यो है, उहाँ आत्महत्या मर्ने मान्छेले नि यसरी त्यत्तिकै बोलेर मर्दैन बाबा, यो त साँचो हो, मर्ने अन्तिम अस्त्र भइसकेपछि भनेरै मर्छ। ओ भाइ यता हेरौँ, अनि त्यसपछि यहाँ हेरौँ, यहाँ कडा बोले भने नभन्नु, तपाईँ राम्रै मान्छे लाग्छ मलाई, आज के भयो।
अनि यहाँ हेर्नुहोस् है, गर चल्छन् नि कहिलेकाहीँ राहु शनि सङ्कटा केतुले घेरिरहन्छ क्या। त्यस कारणले गर्दा यहाँ हेरौँ है, यसरी तँलाई पक्लास, तँ करोडौँ खान्थिस्, तैँले भनिस् भने तँलाई मारिदिन्छु भन्थिस् भनेर रोको त नि आँसु आउँछ भाइ, अहिले आँसु आउँछ। त्यसपछि त्यसो भन्दा अर्को रामले यहाँ त्यसो भनेको भए, रामको नाम लिएर श्याम मरेको भए जेलमा हुन्थ्यो बाबु। त्यसपछि 4 सेकेन्ड मात्रै, मिनेट होइन, 4 सेकेन्ड मलाई निस्केर दिनुहोस् त, म पत्ता लगाउँछु भरे। के पत्ता लगायो लामिछाने रविले भने केटी काण्डमा लगेर मिसाइदियो। त्यो पुडा सैनी बिचरा आफ्नो घरमा बुढी छ, बच्चा बच्ची छन्, गरिबको छोरो, एउटा को केटी गरिब परिवारलाई केटी गर्लफ्रेन्ड बनाएर यसो यसो काण्ड भएको भनेर मिसाइदियो। गर्लफ्रेन्डको नाम त लिएको थिएन केटाले त, पुडा सैनी केटाले त। त्यस कारणले उनको आत्माले नि सरापेको कुरा नि भाइ, जसले पनि जस्तो म मरेर मर्ने बेलामा मैले सरापे भने लाग्छ भाइ, मर्ने बेलाको सराप थप थपी लाग्छ। अर्को कुरा अब भन्छु ल, म मन नपर्ने कुराहरू धेरै छन्। मेरो घरबाट राम भन्ने मान्छे माथिबाट चुरोट खाँदै थियो, लडेर मरो। मलाई अनुसन्धान खोइ, भाइ, मलाई अनुसन्धान खोइ। शम्भु भन्ने मान्छे यता दोलखातिरको, शम्भु दोलखा सिन्धु पाल्चोक दोलखैतिरको होला, उहाँको अनुसन्धान खोइ। मरिसकेको लास ल्याएर चाहिँ चुनाव गराएको हो कि होइन? आर्मी लगेर ल्याएको। ए ठुलो ठालु मान्छेको जे पनि चल्छ, जे पनि चल्ने भाइ, जे पनि चल्ने हो। त्यस कारणले आफ्नो आफ्नो संस्कारमा बस्नुपर्छ सबै। र रवि, ओ भाइ पत्रकारजी, रबि लामिछाने मात्रै महान हो यहाँ? देशको नागरिकता त्यागेर छोड्ने मान्छे, अनागरिक भएको मान्छे ठुलो मान्छे मान्ने? म त यो देशको नागरिक हो, यो देशको नेपाली नागरिक हो म। पख्नु, मलाई मन परेन भन्दैमा म विश्व गएको छु, उहीँ बस्न सक्थेँ नि। मलाई मन किन पर्दैन? मेरो देश, मेरो नेपाली रगत छ नि भाइ मेरो शरीरमा भाइ, मेरो रगत यो माटोमा, हरेक माटोमा टेकेर हिँडेको छु म। बिहानै उठेर माटो टेक्छु।
अनागरिक भएको भएदेखि निर्वाचन आयोगले उनलाई उम्मेदवारी योग्य छ भनेर दिन्थे त?
एकछिन पख्नु, झुक्क्यायो त मान्छेले, यस्तो झुक्क्याउला भन्ने सोचेकै थिएन बिचरा। सबै हेरेर साधे हुन्छ त, यी 3 करोड नेपालीको डाटा पल्टाएर थाहा हुन्छ त सबै। र रबि लामिछानेको मुखुन्डो फरक छ है, मैले तपाईँकै मिडियामा बोलेको थिएँ, 3 वर्ष भयो होला है लगभग, 2 3 2.5 कति भयो, मुखुन्डो फरक छ, एउटा अर्कै यता अर्कै, देखाउने दाँत छुट्टै, फलानु चपाउने भिन्दै भने जस्तै हो। अनि जनसमाजसेवा गरे जस्तो पनि गर्यो। ल हेर्नु है, जनताको पैसा आएको छ समाजसेवाका नाममा, आफ्नो गोजीबाट 1 रुपियाँ गएको छैन, ऊ समाजसेवी बन्यो। ए भाइ, वीरेन्द्र जैरूलाई सोधौँ न तलब कति हुन्छ भनेर। वीरेन्द्र जैरूको घमण्ड देखिएन, राम्रै कुरा ल्याएको छ। मलाई त राम्रो पत्रकार लाग्छ है उहाँ त। मेरै बारेमा समाचार बनाउनुहोस्, म राम हाई हाई गरेर हिँड्छु। ल बुझ्नुभयो? वीरेन्द्र जैरू
भनेपछि भोलि रबि लामिछाने पत्रकारितामा आएर तपाईँको गुणगान गायो भने फेरि तपाईँ राम्रो भन्नुहुन्छ
होइन भन्न खोजे होइन, मेरै समाचार बनाउनुहोस्, म सत्यलाई सत्य भन्छु भन्न खोजे क्या। रबि लामिछाने के पत्रकारितामा आउनु, बुढो हुन्जेलसम्म मुद्दामै धाउँदै ठिक्क हुन्छ अब। अनि नागरिकताको पासपोर्ट काण्ड बिउते नै छ, शम्भु काण्ड पनि बिउतेला, अरू नयाँ नयाँ काण्डै काण्ड आउँछन् भनेकै हो। मेरो कुरा कसैले पत्याउनु भएन, मलाई थाङ्नामै सुताइस् भन्नुभयो, उसले थाङ्ना सुताएको छ, मैले सुताएको होइन। मेरो चरित्र हत्या कति गरियो, मेरो चरित्र हत्याको हिसाब किताब हुन्छ कि हुँदैन रविका मान्छेबाट? म पनि एउटा नारी हो, एउटा महिला हो, बुझ्नुभयो? बहादुरी महिला भएको हुनाले नि आज यहाँसम्म म बाँचेको छु, बुझ्नुभयो?
भनेपछि तपाईँ असुरक्षित हुनु र
अस्ट्रेलियामा गएर रविको विरोध मात्रै देखेँ मैले, बालेनको चाहिँ हाई हाई गर्दै थिएँ।
रबि लामिछानेको कारण तपाईँ असुरक्षित महसुस गरिरहनु भएको छ
एक नम्बर रवि मेरो ज्यान तलमाथि भयो भने फेरि अर्को काण्ड बिउतिन्छ त। अनि सिधै हो, प्रहरीहरूसँग मैले त्यही भनेको छु। अब अघि तपाईँले भन्नुभयो कुरो र
होइन? तपाईँ जसको नि भविष्यवाणी गर्नुहुन्छ, जसले पनि तपाईँलाई आक्रमण गर्नुहुन्छ, तर रविलाई नै चाहिँ किन दोषी गर्नु?
गर्दैनन्, यस्ता छैनन्। यो चाहिँ मान्छेको त अचम्मैको उल्का भयो त। अनि ओ भाइ, ओह्रालो लागेको होइन, ऊ गृहमन्त्री थियो, म भविष्यवाणी गर्दै थिएँ।
ओह्रालो लागेको बाछोलाई ओह्रालो मृगलाई बाछोले नि खेद्छ भने चाहिँ
सरकारले कसले जनतालाई उल्लु बनाएर गृहमन्त्री बनाएको थियो। उनी चुनाव माग्दै थिए, भोट माग्दै थिए, चुनाव आउँदै थियो, म यता बाणी गर्दै थिएँ। मेरो शक्ति हो, मैले देखेर भने रविलाई खतरा छ, रवि जोगिनु पख्नु न।
होइन। नेता अरू नै हुनुहुन्छ।
एकचोटि मेरोमा आउनु पनि भनेको थिएँ, सपनामा चाहिँ देखियो है अस्ति 15-20 दिन अगाडि। मैले यो तपाईँलाई नभनेको कुरा बताउँदैछु कि भने हौ, कसलाई भने मैले, मिलनलाई हो कि कसलाई?
भन्नुभएको छैन।
निकिता पौडेल, रबि लामिछाने लगायत उहाँका मिडिया यत्तिकै आए, यहीँ आए, यहीँ तपाईँहरू बसेकै ठाउँमा रवि यता रवि खै के के भनेर मुर्दाबाद भन्दो रहेछु अरे म, चुप लाग्नु चुप लाग्नु भन्दा रहेछन्। यी मेरै घरमा बसेर मेरै बाथरुम युज गरेर मेरै घरमा उहाँहरू सुतेको बसेको खाना खाएकै देखेँ मैले 14-15 दिन अगाडि, तर उहाँ यहाँबाट भर्याङ चढेरै माथि जानुभएको थियो, ओरी हुनुहुन्थ्यो, केही फ्रस्ट्रेसन भएको जस्तो हुनुहुन्थ्यो। मैले भने हजुर मैले त किन भन्नुभयो मलाई भन्नुभयो उहाँ रवि लामिछानेले, मैले देखेको कुरा भने हजुर ज्वाइँ माइन्ड नगर्नु होला, जे देखेँ त्यही भने उहाँ खुसी हुनुभएको थियो। किनकि बिचमा मेमोरी भए जस्तो लाग्यो के मलाई, माताजीलाई भेटेको भए सल्लाह सुनेको भए यो हुने थिएन। मैले निकितालाई पठाएका मेसेज मसँग जिउँदैछ नि त, अनि किन मैले उहाँलाई नराम्रो भने होइन, तर बिहे गर्दा मलाई सोधे होइन है, फेरि निकिताले सोधे होइन है रविसँग बिहा गर्दा, त्यो चाहिँ ढोका हुनु फेरि।
होइन माताजी, एउटा मेरो मनको जिज्ञासा, धेरै नेता हुनुहुन्छ, धेरै युवा पनि हुनुहुन्छ, युवा पुस्ताका लोकप्रिय नेताहरू धेरै पनि हुनुहुन्छ, तर तपाईँ विशेष गरी रवि लामिछानेको चाहिँ धेरै खेदो खन्यो भनेर तपाईँलाई आरोप लाग्छ नि।
हजुर खेदो अरू नेताको पनि गरियो, गोकुल बाँसकोटाको गरियो, केपी ओलीको गरियो, शेरबहादुर देउबाको गरियो, त्यहाँका अरू पार्टीको गरियो, अरू मन्त्रीनी मन्त्रीहरूको गरियो, प्रचण्डको गरियो, माओवादीका विभिन्न नेताहरूको गरियो, कृष्णबहादुर महराको गरियो, सुभाष नेमाङको गरियो, अरू अरू विभिन्न मान्छेहरूको गरियो, तर कसैले यसरी धम्की र डायलग दिएनन्। उहाँहरूले के भन्नुभयो भने अब हजुरले देख्नुभयो जो कस्तो लाग्यो माताज्यू, हजुरलाई जे देख्नुभयो त्यही भन्नुभयो, हामी अन्यथा लिँदैनौँ भने एक दुईजना पिएहरूको चाहिँ धर्काइ फर्काइ आउँथ्यो है पहिला माओवादीको उसमा चाहिँ जमानाकै बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलाको कुरा पनि गर्दैछु।
है, जनताको एउटा प्रश्न तपाईँलाई,
अनि अर्को कुरा रविको त मैले भविष्यवाणी गरेको थिएँ, रवि चर्चामा चर्चित एउटा पत्रकार, रवि एउटा विदेशी नागरिक भएर उताबाट भागेर उताको 9, 8, 9वटा काण्ड भएर नेपाल आएर बिचरा सङ्कटग्रस्त भएको बेलामा यहाँ आएर सहारा दिएको नेपालले, र अहिले नेपाली नागरिक लिई पनि सके, अब अझै बल्झिन सक्छ यी काण्डहरू छँदैछन्। मैले सबैले भगवान मानेको भगवानलाई मैले है यस्तो छ है यिनको मुखुन्डो फरक छ भनेर भन्नलाई मैले गरे भविष्यवाणी थियो, मैले जे देखेँ त्यही भने। दुर्गाको बोलेको छु, बालेनको बोलेको छु, गोपी हमालको बोलेको छु, हर्क साम्पाङ भन्ने राईको बोलेको छु, अर्को विभिन्न नेता मेयरहरूको बोलेको छु, रेणु दाहालको बोलेको छु। ल यो लामिछाने रविले रेणुको जति काम गरेको छ, गृहमन्त्री 5-6 महिना भयो, ल केही काम गर्यो, माखो मार्यो, कति भ्रष्टाचार भयो, यहाँबाट ऊ मुकुल ढकालले भनिरहेछन् बाहिर पैसा हुन्थ्यो बार्गेनिङ, देख्नुभयो त तपाईँले। अनि मुकुन्द एउटा के भन्छ एउटा पुलिसको प्रमोसन गराउँदा कति पैसा दिन्थ्यो भन्ने कुरा पनि मुकुलले भनिरहेछन् त।
मुकुल ढकाल पनि त पार्टीभित्र बस्दा केही बोल्नु भएन, जब पार्टीबाट निष्कासित हुनुभयो त्यसपछिबाट त्यो मनभित्रको आक्रोश मात्रै पोख्नु भयो, मनको पीडा यति बेला पार्टीमा बस्नु नपाउँदाको।
मुकुल र यिनका पार्टीका सबै स्वतन्त्र हिसाब गरेर गर्ने नै मुकुल नम्बर 1 हो। त्यो मुकुलले जन्माएको पार्टी हो, मुकुलले स्थापना गरेको पार्टी हो, मुकुलको योजना हो त्यो, रविको होइन। के आउँछ हौ बोल्न भन्दा बाहेक रविलाई कुनै योजना बाहेक?
त्यसो भए राजसभाको अब
सुन्नु, रवि लामिछानेलाई कुनै योजना आउँदैन।
नयाँ सभापति को हुन्छ?
घर बिगार्यो वन पनि बिगारेर आएको मान्छे हो क्या, किनभने घरका मान्छेहरू आवासी गर्छन् त, हामीसँगै रुन्छन् त।
माताजी एउटा प्रश्न।
महिला सुन्नु, महिला रोएको सहन सक्दिनँ म, महिला हिंसा म सहन सक्दिनँ। म कुनै महिलाको आवाज बुलन्द आवाज बोल्छु म। पुरुष चाहिँ ए भाइ हाम्रै घरमा श्रीमती छ, वनमा अर्को लिँदै हिँड्छ भने हामी त आँखाले देख्न सक्दैनौँ, हामी त मन पराउँदैनौँ, हामी त परपुरुष पर स्त्रीसँग सम्पर्क गर्नेलाई हामी चल्दैन हाम्रा लागि हो नि हाम्रो संस्कारमा त। अनि यहाँ चाहिँ 2-4वटा 3टा विवाह गरेको भन्ने पनि छ, उहाँले आफै लेख्नुभयो फेसबुकमा, छ जिउँदै छ त, थाहा छ त, छोरा छ यति वर्षको, जेठी बुढी यति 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 फलानु यति, अझै के के सुन्दै सुनिन्छ, हामी अझै पनि सुन्छौँ धेरै पब्लिक भएको हुनाले।
मर्दको 108वटा हुन्छ भन्छन् त माताजी।
अब मर्दाका 108वटा भयो भनेर त्यो मान्छेलाई चाहिँ अझै आइआई छ। अनि अर्काको प्राइभेट सम्पत्ति अर्काले सहकारीमा जम्मा गरेको मकै पोलेर, अनि साग बेचेर, चटपटे बेचेर, हात हेरेर, दही दुध बेचेर, मही बेचेर, ए भाइ पोलेका मकै बेच्दै फलफुल फलफुल भन्दै यस्तामा राखेर टाउकामा राखेर कठैभरि पाप त नि कतिसम्म लाग्छ यो मान्छेलाई भन्ने कुरा देखाइसक्नुभयो होला तपाईँले। अर्को कुरा, ती मेरा पीडित, ती सहकारी पीडितहरू कोही पोखराबाट फोन गरे, कोही बुटोलबाट फोन गरे, कोही यहीँ आएका छन्, आउनु भएको छ, मैले त देखेको छु। म जनताको कुरा बुझ्छु, जनतालाई माया गर्ने मान्छे हुँ, म पीडा बुझेर जनताको पीडा बोलेको। लामिछानेलाई केही पनि पीडा भएको छैन, उसले पीडा दिएको पीडाले नि हामी पीडित छौँ, बुझ्नुभयो?
तर यति बेला त राजसभाका कार्यकर्ता र रवि लामिछानेलाई माया गर्ने दर्शकहरू निकै पीडित हुनुहुन्छ।
उसलाई के पीडा हुन्छ? आफ्नो कर्मको फल भोगेको, आफ्नो कर्मको फल। अनि प्राइभेट कम्पनीमा लाने, एफएम मिडिया खोल्ने त रविको योजना हो नि त, जीवीको होइन नि त। अब जीवी पनि आउनुपर्छ, उहिले आउनुपर्ने हो, कहाँ उसले लुकाएको हो त? गृहमन्त्री हुँदा भगाउने को त? आउला नि त, जीवीले सबै स्पष्टीकरण देला नि त। अब अनि के त गृहमन्त्री हुँदा त्यतिखेर के हेरेर बस्यो?
भनेपछि जीबी राईलाई रविले लुकाएका, त्यो चाहिँ प्रमाण के छ तपाईँसँग?
अब सबैले त्यही भन्छन्, भनिराखेका छन्, प्रमाण होइन, 100% हो।
अरूलाई त व्यर्थको आरोप लगाइरहनु भएको छ,
सुरुमा उसले भनेको त जनआस्थामै आएको छ त, रविले गर्दा म बाहिरिएको हो भनेर त जीवीले त बोले त, कार्तिक मङ्सिरमा बोले त।
दाबी गर्नुहुन्छ।
अनि अर्को कुरा तपाईँहरू टाउको नदुखाउनु है।
त्यही कुरा गर्ने हो भने त तपाईँले
कार्तिकमा पक्राउ पुर्जी परेर रवि लामिछानेलाई पक्राउ गरेको, अहिले पक्राउ पुर्जीको आवश्यकता होइन, अदालतबाट आदेश भयो त्यो पूर्वपक्षमा राख्ने कि जेलमा हाल्ने कि अथवा चाहिँ यता के भन्छ धरौटी तिरेर बाहिर बस्ने भन्ने भएको थियो। त्यही मुद्दाभित्रै रोमलिएको लामिछानेलाई होइन है तिमीहरूले यो गलत गर्यौ भनेर अब जिल्लाको उच्चबाट त्यो आदेश आयो, त्यो त आउनै पर्ने थियो, आयो।
त्यो चाहिँ होइन, रासपाले शनिबार
छवि बन्जाडे चाहिँ जेल जाने बस्ने, अनि के भन्छ ऊ कुमार रम्तेल चाहिँ 2.5 वर्षदेखि जेल हुने, अनि अर्को के भन्छ अर्को छविलाल बन्जाडे, कुमार रम्तेल, अनि अर्को हाम्रो अर्याल छन्, के अर्याल छन्, झापाका ज्वाइँ पर्नुहुन्छ उहाँ, उहाँहरू चाहिँ जेलमा बस्ने, रबि लामिछाने चाहिँ बाघ बनेर हिँड्ने, अनि त्यहाँबाट मुद्दामा लडेको मान्छे ऊ त्यहाँ आएर सभापति बनाउने, अनि त्यहाँ बसेर कुर्लिने, म यो गर्छु र त्यो गर्छु भन्ने, प्रधानमन्त्री बन्न हिँडेको रे। हिँड्दाखेरि प्रधानमन्त्री हुन्छ? ल म पनि प्रधानमन्त्री बन्न हिँडेको, ल कसले बनाउँछ त? समय आएपछि भयो भने भइयो। यस्ता अनागरिकहरू जनता झुक्याउने उल्लु बनाउने त मन्त्री भयो दुईचोटि।
तर अहिलेको सरकार राजसपाले शनिबार गर्ने भनेको बृहत कार्यक्रम र त्यहाँ गएपछि सबैको भण्डाफोर गर्छु भनेर रविले जसरी भाषण गरे त्यस डराएपछि चाहिँ पक्राउ पुर्जी, हातमा पक्राउ पुर्जी नभएको मान्छे घरमा कसरी गयो?
हावा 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 डराउँछ होइन हौ, होइन हौ। तपाईँहरू पक्राउ पुर्जी किन चाहियो? कानुन पढ्नुहोस् न तपाईँ। पक्राउ पुर्जी कार्तिकमै लिएको होइन, फेरि उनलाई चाहिन्छ पक्राउ पुर्जी?
ए गृहमन्त्रीलाई, पूर्व गृहमन्त्रीलाई कानुन थाहा थिएन?
होइन, एकछिन, गृहमन्त्रीलाई कानुन थाहा थिएन। अर्को कुरा के खानु पक्राउ पुर्जीको कुरो, कार्तिकमै पक्राउ पुर्जी भएको होइन, अनि ऊ अनुसन्धानको घेरामा होइन, पूर्वपक्षमा जेल हाल्ने कि ऊ दोषी?
होइन, पक्राउ पुर्जीको आवश्यक नभए किन प्रहरीले उसकै सामु लेख्यो त?
पक्नु न एकछिन, त्यहाँ त उसले लेख भनेपछि लेख्नु पर्यो, लेख्नै पर्ने थिएन कानुन अनुसार।
त्यो पनि त प्रश्न होला नि।
कानुनका दुई तिनजना वकिलसँग पनि बोलेँ कि म के को हावा कुरा माताजी तपाईँ पनि यति बुझ्नुहुन्न भने।
होइन, अनि अन्तिम इच्छा भन्ने प्रश्न कति बेला सोधिन्छ?
अब हेर्नु है, कार्तिक
तपाईँले त कानुनविदहरूसँग पनि कुरा गर्नुभएको रहेछ, ठिक छ। अन्तिम इच्छा कति बेला कस्तो व्यक्तिलाई सोधिन्छ त?
अन्तिम इच्छा के हो? अन्तिम आजलाई अन्तिम, सधैँलाई अन्तिम भनेको छ र यो देशमा फाँसी हुने सिस्टम छ, यो देशमा फाँसी हुने सिस्टम छ।
होइन, जति बेला पक्राउ पुर्जी, जति बेला सिभिल प्रहरीले भित्र छिरेर रबि लामिछानेलाई तपाईँको अन्तिम इच्छा भन्नुभयो नि त,
हावा कुरा बढाउने स्ट्यान्डबाजी हो यो। आफै गिरफ्तार गर्छु भनेर फेसबुकमा लेख्नु, पुलिस घरभित्र पसेपछि स्ट्याटस लेख्नु, आफै गिरफ्तार गर्छु भन्नु, इमोसनल ब्ल्याकमेलिङ, अरू केही पनि होइन। रबि लामिछानेको इमोसनल ब्ल्याकमेलिङ हो, जनतालाई उल्लु बनाउने एक नम्बर मान्छे हो यिनी। यिनका भर विश्वास एक प्रति हामी पर्दैनौँ, म पर्दिनँ, तपाईँहरू अझै पर्दै जानु फस्नुहुन्छ। अर्को कुरा भन्नुभयो तपाईँले होइन, पटक पटक भन्नुहुन्छ रविकै कुरा गर्नुहुन्छ, यो गर्न लायकको मान्छे अब मलाई नसोध्नु प्रश्न। मैले देखेको भविष्यवाणी सबैले भगवान मानेका बेलामा एक्लो भविष्यवाणी मैले गरेको हो, कोही पनि थिएनन्। हरेक ज्योतिषीले राम्रो हुन्छ प्रधानमन्त्री हुन्छ भने म ज्योतिषीका पछि पनि लाग्दिनँ, माताहरूका पछि पनि लाग्दिनँ। रबि हाई हाई गरे, अब सकियो, अब कुनै जुनीमा उनी राजनीतिमा आउँदैनन्।
अब एउटा भविष्यवाणी गरिदिनुहोस् न त, कति समयसम्म बस्छन् त जेल अब रबि?
उनी राजनीतिमा
यो भविष्यवाणी गरिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्।
अब कति कति नि हौ, पासपोर्ट काण्ड बिउती नै छ। अब अदालतले ऊ अन्तिम निर्णय फैसला गर्नै छ, निर्दोष त उनी हुँदै हुँदैनन्, दोषी नै ठहर हुन्छ, जनताको पैसा तिर्नुपर्छ उनको। सङ्गठित अपराध छ, सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध भनेको त चान्चुने कुरो होइन यहाँ। त्यस कारणले गर्दा
भोलि निर्दोष भएर फर्क्यो भने तपाईँ के गर्नुहुन्छ? चम्चामा पानी उमालेर मर्नुहुन्छ?
र त्यस्ता कुरा मलाई नगर्नुहोस्। रबि लामिछाने निर्दोष, आँखा मात्रै निर्दोष हुन्, ठगका धेरैवटा दाउ हुन्छन्, चोरहरूको दाउ धेरै हुन्छ, हेर्दा नर्मल सोझो सिम्पल देखिन्छ, त्यो मान्छे माया लाग्दो हुन्छ। त्यस्ता माया लाग्दाले केही काम गर्दैनन्। र रबि लामिछानेको पार्टी पनि रविमय बनेर एक किसिमले चलेको थियो। रबि बिना अब धेरै स्थिति नाजुकै हुँदैछ, पार्टीको पनि निकै उथल पुथलै हुन्छ होला सायदै, टुक्रा टुक्रिन पनि सक्छ, तीभित्र वाद विवादहरू देखा पर्छन्।
होइन,
रविलाई हटाएर अघि बढ्यो भने यो पार्टी जान सक्छ, नभए काम छैन।
भनेपछि मुकुल ढकाल र तपाईँको संवाद ठ्याक्कै मिल्यो।
संवाद हुँदैन।
अब रविलाई होइन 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 होइन, उहाँले नै भन्नुभएको थियो कि
म चिन्दिनँ, मुकुलका कुरामा म विश्वास छु। मुकुल भनेको नि मुकुलले यो पार्टी खोले, उसलाई किन निकालेको? सत्य कुरा बाहिर निकाल्छ भनेर निकालिदिएको हो नि त, बिचराले केही कारबाही गर्छ भनेर। केटो ठिक हो मुकुल ढकाल, कहाँका भाइ उनको नि।
भनेपछि अब यो एउटा भविष्यवाणी अन्त्यमा गरिदिनुहोस् कि ठ्याक्कै मिलोस्, रबि लामिछाने बाहेक राजसभामा अब आउने सभापति को हुन्? फेरि
मलाई त्यो पार्टीको नसोध्नुहोस्, म गन्दा पनि गन्दिनँ। 1 2 3 मलाई त्यस्ता झिना पार्टीको काम छैन। यस्ता सानातिना देख्यौँ हामीले, देखेर आएका छौँ।
तपाईँ कसरी विश्वले राज्यले मानेको अर्थात् युवा पुस्ताले निकै रुचाएको व्यक्तिलाई,
विश्वले मान्छ, विश्वले हावा कुरो विश्वले मान्छ। एउटा कामको माखो नमार्ने, ठग्न आएका लुटेर अरू के त्यस्ता कुरा गर्नुहुन्छ? मलाई यस्ता पार्टीका कुरा नगर्नुहोस्, मलाई कुनै दलका कुरा नगर्नुहोस्। म एउटा सिङ्गो माता हुँ, मैले देखाएको छु ठुल्ठुला पार्टी रहलान्, राजा पछि समयले फर्काउँछन्, राजा फर्किनुहुन्छ, मैले देखा यही हो। अब यस्ता रवि कविहरू गए बाजा बजाउँ,
माताजी तपाईँ र रविको सम्बन्ध कति बेला बिग्रियो भने मैले थाहा पाए अनुसार रबि लामिछानेले जब कार्यक्रम चलाउँदै थियो माता धामी झाँक्री सबै ढोगी हुन् भनेपछि तपाईँहरूको सम्बन्ध बिग्रेको भन्ने हल्ला छ नि बजारमा।
केही बिग्रिएको छैन। सबै ढोङ्गी हुन् भन्दा पनि एकजना माताको पछि माफी माग्यो दीपक बोहराले के के गरौँ, राजा आउने मातालाई पनि के गर्नुपर्छ भनौँ। अब ऊ धर्म विरोधी हो त, विदेशी कुन धर्मको हो त्यो नै थाहा छैन, टिका मात्रै लाएर पूजा गरेर त हुँदैन, भित्र आत्माबाट पवित्र हुनु पर्यो भनेको त हो। त्यो तपाईँले राइटै भन्नुभयो, कहाँबाट सुन्नुभयो, राम्रो सुन्नुभयो, त्यो पनि हो। त्यहीँदेखि त्योभन्दा अगाडिदेखि त्यो 6-7 लाखको कुरो भयो, मान्छे भेटाउने मान्छे 6 लाखको कुरा आयो, अनि यहाँ त पैसा बिना केही नहुँदो रहेछ। अनि अर्को कुरा छ, मेरो एकजना ठेकेदार हुनुहुन्थ्यो कि उहाँको मर्नु न बाँच्नु बनायो लामिछानेले, ती परिवार मर्थे मैले बचाएको। त्यो सुशील अर्याल पत्रकारलाई मैले म्यासेजसहित पठाएको पनि थिएँ त्यो उ बेलाको कुरो। र यिनले गर्दा धेरै मर्नु न बाँच्नु बनाएको रवि लामिछानेले धेरै केसहरू थिए र छन्।
तर तपाईँ एउटा माता,
बाहिर आउलान् अरू बाहिर आउलान्, अरू बाहिर आउलान्, म डराउँदिनँ, अरूभन्दा फरक हो मेरो।
अरूभन्दा फरक माता तपाईँ, अरू
पहिलो बाँध्ने फेटा लाउने मेरो केही पनि होइन।
होइन, मेरो प्रश्न माताजी, एउटा प्रश्न,
मैले देखेको कुरा के हो, रविका दिन गए, रविको आशा गरेर नहिँड्नुहोस् है साथीहरू, त्यही हो।
अरूभन्दा फरक माता हुनुहुन्छ तर अरूले भन्दा बोल्दा पनि फरकै बोल्नुहुन्छ, त्यो भए तापनि तपाईँमा चाहिँ विशेष गरी रवि लामिछानेप्रतिको आक्रोश भन्छ, धेरैले चाहिँ रविको नाम जोडेपछि हाइलाइटमा आउँछु भनेर तपाईँले बोल्नु भयो भन्छ नि,
त्यस्ता नाथे हावा मान्छेको जनतालाई ढोङ्गी बनाएर ठग मान्छेको नाम लिएर म चर्चामा आएको।
होइन? नभए सबैजना यतापट्टि हावामा
ओ भाइ, ए भाइ एकछिन, त्यस्ता हावाको कुरा नसोध्नुहोस् है, मलाई प्रश्न नगर्नुहोस्।
होइन
म आजभन्दा 5000 8000 कमेन्ट हुन्थ्यो 15-16 वर्ष अगाडि, मेरो हाया कस्तो थियो, हावाको कुरा नसोध्नुहोस् है मलाई, म त्यस्ता ठगको कुरा नसोध्नुहोस् है।
होइन ल ठिक छ, ल एउटा खोलाको सोध्छु, ओह्रालोमा
एकछिन सुन्नु, जनतालाई उल्लु बनाउने ठगको बारेमा मलाई प्रश्न नसोध्नु।
ठिक छ, तपाईँप्रति नै हो, तपाईँकै बारे सोध्दैछु, तपाईँकै बारे
अर्को कुरा मलाई देशको बारेमा सोध्नु, मेरो देश बनाउने हो। सुन्नु यहाँ कुरो, म यहाँ सुन्नु, म अरू जस्तो होइन, जता हावा त्यतै चल्ने होइन, म हावा बतास होइन, म हुरी हुन्डरी होइन, म फरक बाटो जान्छु।
माताजी। हो, मैले त्यही भएर त एउटा ओह्रालो लागेको ठाउँमा
ओह्रालो नलाग्दै बोलेको के को ओह्रालो?
होइन होइन होइन,
उसको कर्मले ओह्रालो लाग्यो। सुन्नु यहाँ, सुन्नु न ए भाइ, मलाई त्यो मान्छेको बारेमा बोल्दाखेरि, त्यो विदेशी मान्छे, त्यो मान्छेको बारेमा बोल्दाखेरि त्यतिखेर विदेशी नागरिक रहेछ, त्यो बारेमा बोल्दा मलाई मर्नु न बाँच्नु बनाएको के हो?
तपाईँकै व्याख्या हो, सुन्नुहोस् एकछिन, तपाईँकै व्याख्या गर्दैछु होइन
के हो मलाई?
माताजी, रविको बारे होइन, तपाईँकै बारे सोध्दैछु, तपाईँकै बारे सोध्दैछु, बोल
को छिनमान दिन्छ? को मेरो बारेमा सोध्नु पर्दैन, मेरो दुनियाँलाई थाहा छ, मेरो प्रश्न गर्नु जरुरी छैन।
होइन,
अर्को कुरा, यस्ता ठगको बारेमा, जनतालाई उल्लु बनाउने माफियाको बारेमा नसोध्नु होला है मलाई।
ल ठिक छ, होइन सबैजना एउटा खोलामा ओह्रालो लागिरहेको ठाउँमा पानी तलतिर बग्यो भने सबै पानी तलतिर बग्यो बेला तपाईँ माथि किन फर्किरहनु भएको छ? सबैले त रवि लामिछाने प्रधानमन्त्री हुन्छ, देशको राष्ट्रपति हुन्छ, युवाको ढुकढुकी हुन्छ भनेको बेला तपाईँ चाहिँ यो मान्छे छ्या भनेर कसरी थुकिरहनु भएको छ?
छ्याथु भन्न मन लाग्छ, काम छैन। यस्ता मान्छेका कुरा मलाई नगर्नु होला। जनतालाई उल्लु बनाएर दुईपल्ट भोट हालेको, त्यो पनि बटुवालाई भोट दिने जिताउने पनि कस्ता हुन्?
ए रवि लामिछाने बटुवा हुन्?
बाटोमा आएको बटुवालाई चितवनमा जन्म हो, जन्मेको ठाउँबाट उठाउनु न, उठ्ने भए अब सक्यो, कहिले उठ्न पाउँदैनन्, जुरुक्क पनि हुँदैन, तल पनि हुँदैन।
त्यसो त यसभन्दा अगाडि प्रचण्ड पनि त वहीँ गएर जित्नु भएको थियो त।
अब यिनी बिरामी, यिनलाई समस्या छ होइन, अब यिनको अनुहारले जनाउँछ।
रवि प्रचण्ड चाहिँ बटुवा हो कि होइन?
हजुर, को को बटुवा हुन् यिन त 10 वर्ष ऊ गरेर मान्छे मारेर आएको त भनिसकेको छ त, कारबाही होला त, गर्नुपर्ने थियो।
प्रचण्ड चाहिँ बटुवा हो कि होइन?
अब के गर्नु त भाइ, समय परिस्थितिले सबैलाई कारबाही हुन्छ, रवि मात्रै होइन।
होइन, राजाकै कुरा गर्ने हो भने त राज परिवारको त्यत्रो ठुलो हत्या हुँदा खै त राजाले चाहिँ के गर्नुभयो त?
अब गर्नु के, अब यसो कसलाई गर्नु, मान्छे मरिसक्यो त कसलाई गर्ने?
अरूलाई आरोप लाउने हो भने तपाईँहरू राजा आउँछ भनेर ए राजाले चाहिँ मान्छे मरिसक्यो भनेर सान्त्वना दिने अनि माओवादीलाई चाहिँ उचाल्ने,
दिपेन्द्र एकछिन, तपाईँ सानो बच्चा सिगान पुस्दै हुनुहुन्थ्यो होला, म पनि सिगान पुस्दै थिएँ त्यतिखेर। यस्ता कुरा अहिले नउचाल्नु होला। दरबार हत्याकाण्ड दिपेन्द्रबाटै भएको हो। अर्को कुरा त्यहाँका एडिसी, राजाका एडिसी, त्यहाँका मेजरहरू सबै मान्छेहरूसँग कतिपय भेटी पनि सकेँ मैले, बोली पनि सकेका हुँ। दरबारको बारेमा मलाई यो प्रश्न नगर्नु, सिधिसकेको कुरा गर्दै नगर्नु। अब देश कसरी अगाडि बढ्छ भन्ने विषयमा मलाई प्रश्न गर्नु।
कसरी बढ्छ त भनिदिनुहोस्।
चितवनमा फेरि चुनाव हुन्छ त?
80 साल नलाग्दै 79 सालको फागुनमा बोले भिडियो हेरौँ न, अन्त जानै पर्दैन नि, त्यहीँ छ जे छ त्यहीँ छ। फागुन चैतमा बोले हेरौँ, म बोलेर अस्ट्रेलिया गएको छु। हुन्छ, हुनुपर्छ, जरुरी छ। उसको गयो
साँच्चै तपाईँ अस्ट्रेलिया जानुभन्दा अगाडि जे बोल्नु भएको थियो त्यो ठ्याक्कै मिल्यो, अब चाहिँ के हुन्छ फेरि रविकै?
के सम्झिनु भयो, गए दिन फर्किँदैनन्, यही शब्द हो मेरो सधैँ, गए दिन फर्किँदैनन्। रविको नाम लिएर म मेरो मुख धमिलो नबनाइदिनुहोस् है। त्यो रवि भन्ने मान्छेको नाम लिने काम नगर्नु।
त्यसो बिदा मागौँ?
रवि लिम्बूको ल्याउन, रवि मगरको ल्याउन, रवि तामाङको ल्याउन,
ए लामिछानेको चाहिँ नलिने, त्यसो बिदा माग्छु माता।
रवि परियारको ल्याउन, एउटा रवि पौडेलको ल्याउन।
रवि पौडेलको
आमामामामा, अस्ति रवि राई भएको भए जेल हुन्थ्यो, रवि लामिछाने भएर बाहिर यसो बसेर मुद्दा अझै दर्ता हुँदैछ, वीरगन्ज अझै बाँकी छ। अनि यही बिचमा उनी जेल जान्छन् भन्ने भविष्यवाणी पनि मेरो छ त। अब कुन चाहिँ ज्योतिषीले जेल जाँदैन ऊ छुट्छ भन्थ्यो अरे, कुन चाहिँ ज्योतिषी तपाईँहरू नि उचाल्नुहुन्छ त्यस्ता ज्योतिषीहरू, जानु न त्यसलाई गएर प्रश्न सोध्नु, गयो त जेल, अब के गर्छस् भाइ भन्नु न।
होइन, हामी त जनताको जिज्ञासाहरू तपाईँसँग सोध्ने हो।
यता सुन्नु न, यता सुन्नु न, त्यो केटालाई गएर सोध्नुहोस् त। म त छक्कै परेँ, होइन?
तपाईँसँग न मेरो व्यक्तिगत रिसिपी न केही, तर
करोडौँको धरौटीमा बिचरा करोडौँको ल्याएर धरौटीमा छुटेको छ होइन? 5 रुपियाँ गर्ने पनि उही हो, करोड गर्ने पनि उही हो। हेर्नुहोस् पत्रकार भाइ, तपाईँसँग मेरो केही नराम्रो केही छैन, तर तपाईँले अघि मलाई चित्त दुखाउनु भयो।
कति बेला
आन्दोलनकारी अरे, म ढुङ्गा हान्ने आन्दोलनकारी हो?
होइन, गुरुले हान्नु भएपछि तपाईँ माता भएपछि गुरु र माता एउटै होइन, हामी सम्मान चाहिँ एउटै गर्नुपर्ने, तर दोष चाहिँ तपाईँहरूले लिनु सक्नुहुन्न।
म त दुर्गा परसाईको सुन्नु न, दुर्गा एकछिन पर्ख्नु न, दोष किन लिनु? मेरो के हो र दोष लिनु? न मेरो न राजाको। राजा भेटेको प्रमाण छ दुर्गा परसाईको, जे बोलिदिने। ल मैले अघि बिहान राजा भेटेँ, यो के पत्याइदिइहाल्ने? यस्ता कुराको पछि नलाग्नुहोस् तपाईँहरू।
तपाईँले भनेको चाहिँ हामीले पत्याइहाल्नु पर्ने।
होइन, एकछिन राजा भेटे भन्ने प्रमाण छ त? अनि राजालाई तिराउने त्यो बालेन्द्र भन्ने गयो दिन अब राजालाई चलाउँछ जो कोही भन्ने सकियो। देशको भविष्यवाणीतर्फ लागौँ।